नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अहिले तपाईँहरू सामाजिक सञ्जाल हेर्दै हुनुहुन्छ नि, सामाजिक सञ्जालमा विभिन्न सामाजिक सञ्जालको एप्सहरू नचल्ने भनेर सामाजिक सञ्जालमा हल्लिरहेछ। फर इक्जाम्पलको लागि फेसबुक, युट्युबसम्म पनि नचल्ने, वाट्सएप, इन्स्टाग्राम यिनीहरू नचलाउने भनेर चाहिँ बन्द गर्ने भनेर सरकारको निर्णयले गर्दाखेरि यो केही दिन या आजैबाट लागू गरिनेछ भनेर चाहिँ सामाजिक सञ्जालमा आयो। यो यसो बुझ्दाखेरि तपाईँको राणाकालमा नि, राणाकालमा यस्तो जनताहरूको हित अधिकारहरू खोसिने गर्थ्यो भनेर हामीले पढेको थियौँ। तर अहिले लोकतन्त्र आउँदाखेरि तपाईँको अथवा केपी सरकारको र काङ्ग्रेसको संयुक्त सरकारले हामी तपाईँलाई अधिकार, तपाईँ र मेरो अधिकारलाई खोसिरहेको जस्तो लाग्दैन तपाईँहरूलाई? होइन भने सामाजिक सञ्जालबाट अत्यन्त मात्रामा नेपालमा करोडौँ करोडौँ होइन इन्कमिङ भइरहेछ। नेपाललाई केही अर्थतन्त्र धानिराखेको बेला सामाजिक सञ्जालमा फेसबुक, युट्युब, वाट्सएप र इन्स्टाग्राम विभिन्न प्लेटफर्महरू चाहिँ अहिले बन्द गर्नको लागि सरकार राज्य लागेको भनेर चाहिँ सामाजिक सञ्जालमा देखियो र सुन्यो र सुन्नुभयो होला। यो विषयमा म एउटा एड गर्न चाहन्छु है। केही पार्टीहरू यस्ता आए सामाजिक सञ्जालले उदाए क्या। सामाजिक सञ्जालमा एउटा पोस्ट हान्नु बित्तिकै लाखौँ लाख जनताहरूले समर्थन गर्छन् र नेगेटिभ काम गर्नेहरूलाई त्यही तरिकाले होइन कमेन्ट बक्समा पनि हाल्छन् र रातारात भाइरल बनिदिन्छन्। फर इक्जाम्पल नम्बर 1 अहिलेको होइन सामाजिक सञ्जालमा भाइरल तरिकाले भइरहेको रवि लामिछाने नम्बर 1, नम्बर 2मा बालेन काठमाडौँको मेयर साहेब र धरानको हर्क साम्पाङ राई मेयर र गोपाल हमाल र विभिन्न सामाजिक कर्ताहरू अहिले सामाजिक सञ्जालबाट निकै होइन अगाडि बढिरहेछ र जनताहरूले मन पराइराखेका छन्। यही हिसाबले चाहिँ सरकार अहिले किनकि केही गर्नु सकेको छैन, त्यही भएर उसको विपक्षीमा बोल्दाखेरि अहिले सामाजिक सञ्जालहरू विभिन्न प्लेटफर्महरू अहिले जनताको हक र अधिकारहरूलाई हनन र खोसिराखेको देखिन्छ। यो किन भन्दाखेरि राणाकालभन्दा पनि पहिलाको सत्ताहरूले चाहिँ राज्यहरूले चाहिँ जनताको हक र अधिकार दिएको थिएन, खोसिन्थे अरे। अहिले ठ्याक्क त्योभन्दा पनि महा होइन लोकतन्त्र आउँदाखेरि जनताहरूले बोल्नु नपाउने, जनताहरूले लेख्नु नपाउने, यो अधिकार हनन गर्नु कसैको पनि अधिकार छैन। सोच्नुहोस् जनताहरू, राणाकालमा पनि हामीले राणाकालमा के गर्थे भन्दाखेरि जनताहरूले के लेख्थे भने हात काटिदिन्थे अरे होइन, अनि खुट्टाले के गर्थ्यो भने खुट्टा काटिदिन्थ्यो अरे भनेर चाहिँ हामीले सुन्थ्यौँ पढ्थ्यौँ नि। त्योभन्दा पनि महान कठोर बनेको छ अहिलेको केपी सरकारको होली। त्यही भएर तपाईँ हामी एकजुट हौँ, जेसुकै होस् टिकटक चाहिँ सायद चल्छ होला, टिकटकको माध्यमबाट पनि हामीले जनता र हामी जागरुक हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई म भन्न चाहन्छु र गर्नुपर्छ। र तपाईँ हामीले अब 84मा नयाँ पार्टीलाई, जुनै पार्टी होस् नयाँ पार्टीलाई समर्थन गर्नुपर्छ। राम्रो पार्टी राम्रो जो मान्छेले गर्छ त्यसलाई राम्रै भन्नुपर्छ, नराम्रो गर्नेलाई नराम्रै भन्नुपर्छ। कुनै प्लेटफर्महरू सामाजिक सञ्चारहरू बन्द गरेर नेपाली जनताको हक र अधिकार खोज्नु पाइँदैन सरकार। म यति भन्छु। कमेन्ट सेक्सनमा के लेख्नुहुन्छ ठ्याक्क तपाईँले भन्नुहोला है त।